हो ल सही हो। बाइकहरूलाई तान्न गाह्रो भइरहेछ। यो हो नि त रमाइलो। बसेर आऊ बसेर।
I will surrender, let me go. It's a new adventure.
So guys, this video is sponsored by Bike Smart. Bike Smart को Instagram को लिंक हाम्रो डिस्क्रिप्सनमा छ, go and follow them. त्यही नै हो। Let the ride begin, let's go. So good morning guys, सबैलाई गुड मर्निङ फ्रम लोमान्थाङ है, the forbidden kingdom of Nepal. बिहानको 8:30 बजेको छ। लोमान्थाङको यस्तो भ्यू छ अहिले। यो पानी ट्याङ्कीको पानी पुरै जमेको छ।
Took my heart from me. Now you're everywhere.
So guys, good morning सबैजना। आज डे 3, बाइक स्टार्ट गर्नु पऱ्यो अब। One tap start.
बोल्न मन लागिरह, गर्न मन लागिरह, मलाई त बोल्ने मनै लागिरहेन यार गाइस, पुरा गाह्रो बनेर।
दाइलाई सन्चो छैन नि त। वान ट्याप स्टार्ट भयो। दाइको होटेलमा बसेको, आउनुहुन्छ भने यहीँ आएर दाइलाई भेट्नु होला है।
Let me fly, let me find new kinds of heart.
Gorkhali rider, let's ride together with Twins Rider Vlogs. बाबु तिम्रो नाम के रहेछ?
कुङ्गा छिरिङ गुरुङ।
तिम्रो नि?
नाङछेबी गुरुङ।
आङाङ छिङगुङ गुङगुङ हो, कुङ्गा छिरिङ गुरुङ हो। ल
नावाङ छेबी गुरुङ।
नावाङ छेबी गुरुङ। ल है मिल्यो हो, ल सही हो। सो गाइज यो चाहिँ मेड इन चाइना बाइक हो। बवाल छ बवाल, पावर यस्तो राम्रो हुन्छ यो बाइकको। यता कहाँ हो बाइकहरू? सो गाइज यो चाहिँ लोमान्थाङको एरिया है, कस्तो राम्रो है। यहाँ त धेरै यस्तै बाइक रहेछ, चाइनिज बाइकहरू। हाम्रो गाइजहरू यतै जानुभएको छ सबैजना। हो यही बाटो हो। गोर्खाली दाइलाई थाहा छ बाटो। दाइलाई सब्सक्राइब गरौँ है गाइज, नगरेको भए। Subscribe to Gorkhali rider. 10:30 बजे गाइज, अब हामी सुरुमा बोर्डर जान्छ। त्यो बोर्डर एरिया चाहिँ हामी बसेको ठाउँबाट लगभग 30 किलोमिटर भन्ने जस्तो कुरा छ। हेरिहालौँ न त कति किलोमिटर रहेछ। यहाँ दामी हो बाटो। हामी अहिले हिमाली भेगमा छौँ, यात्रा गर्दैछौँ हिमाली भेगमा। यो हो नि त रमाइलो। म त यस्तै हो, फेरि हामी यस्तै त हो नि ब्रो। कस्तो मजा आएको छ क्या बाटो है। पुस्रो धुलो उड्दो रहेछ, तर बालुवा हुन्छ, अलिक चिप्लो हुन्छ बालुवा चाहिँ। No grip at all. म बोर्डर चाहिँ गएको छैन, यो ठाउँ आएको छु है। आज मेरो सेकेन्ड टाइम हो। उकालो सन्चो भयो हुन्छ अब। केटाहरू सबैजना बिरामी भने सबैजना टाउको दुख्ने, भोमिट हुने सबैलाई। हामी जाने भनेको केभ एरिया भने चाहिँ उता पारी हो। यो गोर्खाली दाइ हिजो हाम्रो गाडी फसेर गाइस धेरै दुःख पाइयो राति। ट्र्याक्टरमा उहाँ माथिसम्म लगभग 4 किलोमिटर ट्र्याक्टरमा अप डाउन, 4 4 8 किलोमिटर चाक भिजेर बालुवामा बसेर पानीले है, बालुवाको पानीले यस्तो गाह्रो भयो गाइस, पेट दुखेर रातभरि मजाले सुत्दै पनि छैन म त। तनाव हुन्छ तनाव, यस्तै यस्तै ट्र्याक्टरमा बसेको। आमामामा जे नि बोक्छ, धुवा नि हो। खोला तर्यो। सो गाइज यो बाटो चाहिँ जोङ केप जान्छ, यताबाट चाहिँ कोरोला बोर्डर। यता यता यता।
Another year. We both know the score. We've been here once before.
यो
You don't have to wait.
बसेर आऊ बसेर। यो के भएछ? सो केटाहरूको बाइक बिग्रिरहेको रहेछ मान्छेहरूको। सुरजले बनाइदियो, यस गुड्नी बनाइदियो। ल राम्रोसँग है, बिस्तारै चलाउनु। सो गाइज उहाँहरूको बाइक बिग्रेछ, सुरजले बनाइदियो है, खुसी लाग्यो। अलिकता टेक्निसियन हो नि त, उसले जानेछ नि त, मजाले हेल्प गर्नुपर्छ यस्तो ठाउँमा। अल्पत्र भएर बिचरा सोचेर के गर्ने के गर्ने भनेर अल्पत्र परिरहनु भयो बेला उसले हेल्प गरिदियो। ओए दामी गरिस्। लगभग हामी यहाँ आधी घन्टाभन्दा बढी रोक्यो guys to solve this problem. Point रहेछ, चेकिङ पोइन्ट, चेक पोइन्ट। यहाँ चाहिँ सबैजना नामहरू नम्बरहरू छोडेर जान पायो। हस् त।
Let me go.
यो हाम्रो बाइक त हिरो नि गाइज। सो अब चाहिँ यो ठाडो बाटो चाहिँ अलिकति गाह्रो छ भन्ने जस्तो कुरा छ। पुलिस दाइले चाहिँ भन्नुभएको थियो बाटो अलिकति अप्ठ्यारो भने देख्दै थाहा हुन्छ। यो चाहिँ यत्रो यत्रो ढुङ्गाको बाटो रहेछ। बाटो त उता उता माथि डाँडामा देखिरहेको छु, यता माथि डाँडामा देखिरहेको छु, तर कताबाट हो? ओए हामी त हिमालकै नजिक पुगिसक्यो त। अब आज हामी उता हिमाल पनि चढ्नुपर्छ गाइज बाइकमा। वर्ल्ड रेकर्ड हानिदिने हो क्या, वर्ल्ड रेकर्ड। अगाडि छु म चाहिँ, केटाहरूको बाइक चाहिँ ताने छैन जस्तो लागेको छ, बिस्तारै आइरहेछ। तलै छ, तलै तलै एकदम तलै छ। यो चाहिँ चाइनाबाट सपिङ गरेर ल्याएको छ दाइहरूले, के ल्याएको छ मलाई पनि थाहा छैन। सो हेर्दाखेरि एउटै डाँडा जस्तो लाग्छ, तर कहाँबाट कति यसो हेर्दाखेरि चाहिँ इल्युजन के यहाँको बाटोहरू चाहिँ। यहाँ सर्टकटहरू पनि छ कि भनेर यसो चढिदिउँ कि भनेर। बाटो छ जस्तो छ यहाँबाट। दाइ चाहिँ तलबाट जानुभयो, म यताबाट आएँ। हिमाली भेग गोर्खाली दाइ अगाडि पुग्नु भइसक्यो अब। ओ यहाँबाट म बाटोमा जोइन गरिहाल्छु दाइलाई अब। ए दाइ रकेट रकेट अगाडि सम्म रहेछ क्या यहाँ। कस्तो बवाल ठाउँ यार यो त, त्यत्रो ठुलो छ क्या लोमान्थाङ। ओ बोर्डर आयो। ए finally we did it man. Here we come to the border of yo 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 achievement. बवाल डुम सही हो दाइ। सो होटेलबाट लगभग 20-25 किलोमिटर रहेछ। क्या दामी यार, फिलिङ चाहिँ छुट्टै क्या। ए चाइना त होला नि होइन यता। हामी हाम्रो देशमा हाम्रो देशको झन्डा फरफराइरहेछौँ। टप स्पिड हानिदिने हो यहाँ अब। दाइको भुलभुल भएको चाइना बोर्डरमा टप स्पिड हानिदिने हो गाइस। 112 15 हाई अल्टिट्युड हो नि त यो त। ओ 123 24 25 26 रकेट हानेछ रकेट। तर कहाँसम्म जाने हो थाहा छैन नि त मलाई। सो ए बोर्डर लाइनमा त्यो रहेछ नि त, बोर्डरमा त 10 गजा हुन्छ नि त होइन गाइस। पुरै बार हाने रहेछ अब। लगभग 2-3 किलोमिटर त स्ट्रेटै छ, straight straight. Life time achievement हो क्या यो। लास्ट टाइम पनि म आएको थिइनँ है, योपालि आउनु पाइयो, खुसी छ, एकदम ह्याप्पी छु। खिच्न पाइन्छ? खिच्न पाइन्छ यहाँ? स्टप, कोरोना नाका, कोरोला नाका 10 गजा क्षेत्र प्रवेश निषेध। केटाहरू आइसक्यो। बोर्डर आयो दाइ। पर्खाल दाइ के भन्नु छ?
अति रमाइलो, अति रुनु मन मात्र लागिरहेको छ, क्या खुसी पनि लागिरहेको छ होइन गाइस है। नेपाल चाइना योभन्दा गौरवको कुरा के हो र होइन?
आफ्नो देशको बोर्डरमा आउनु खुसी लाग्यो है। चाहिँ यति हामी चाहिँ यतिजना हो। सो अब यहाँ चाहिँ 2:30 बज्न लाग्यो। अब यहाँबाट ढिला भयो भने हामी हाम्रो देशको बोर्डरमा अब यहाँ 10 मिनट जति बसेर हामी फर्किहाल्नुपर्छ गाइस। त्यही नै हो। See on the way. नेपालको टाइम भनेको 12 बजिरहेछ र चाइनाको टाइम भनेको खै तिम्रो घडी देखाउ त, 2 बजिरहेछ। चाइनाको टाइम चाहिँ 2:25 भइरहेछ, नेपालको टाइम चाहिँ 12 भइरहेछ। लगभग 2.5 घन्टा फरक रहेछ। यो सो हामी नेपालतर्फ लाग्यौँ, फेरि हामी नेपालमै छौँ र हामी नेपालतर्फ लाग्दैछौँ। दामी जाडो, यस्तो चिसो छ, यस्तो चिसो छ, कुरै नगरौँ हावाले। I love you man, I love you घोडा। Let's go, let's go. फर्किँदैछ है, 12:30 बजे हामी फर्किँदैछ बोर्डरबाट। सो आज हामी छुसाङ कि मुक्तिनाथ गएर बस्ने कुरा छ। Let's see कहाँ पुगिन्छ त्यहीँ गएर बस्ने हो गाइज। आइपुग्यो 15 मिनटमा। रकेट आयो नि त फेरि, माथिदेखि नै रकेट आइदिएको।
ओकाले रकेट बाटो रमाइलो छ।
कसले सब्सक्राइब गरेको छैन गरिदिउँ है ट्विन्स राइडर ब्लगको।
हो, thank.
Let me go, it's my time. Watch me build another life. Find another space, explore the world and find my place.
यो आइस। सो गाइज यहाँको अर्को घुम्ने ठाउँ अब हामी जोङ केभ जाने, जोङ केभ। दाइ म विदेशी होइन है। सो यहाँ एकजनाको 100 रुपियाँ टिकट लाग्दो रहेछ। केभ अलि अगाडि छ, आइसक्यो केभ। हाम्रो बाइक हो नि त हिट आजको यहाँको त। यो गुफा आयो, गुफा जोङ केभ। यस काले के भन्नु छ? I love you too Gorkhali rider. सही हो, सही हो। ड्राइभर गौरव। गाइज हामी चाहिँ जोङ केभ छिर्दैछौँ। माथि चढ्न गाह्रो। My God, कस्तो लाग्यो गोर्खाली दाइ?
बब्बाल यार, म त कहाँ हुन्छ नि त्यो जमानामा हुन्छ नि यस्तो भालाले हानेर यस्तो बनाउनु भएको त्यो स्ट्रक्चर देख्दा नि मलाई क्या खतरा लाग्यो क्या।
यो युद्ध खेल्न बनाएको हो क्या यो।
न्यू एक्सपिरियन्स गाइस, म त एकदम रमाइलो।
कस्तो लाग्यो तिमीलाई? तिमीलाई रमाइलो लागिरहेछ? के चबाएको नि त्यो? ए तिमीलाई रोनित?
मजाको आएर एक्सप्लोरेसन।
तपाईँलाई?
कस्तो ठाउँ छ?
कालु?
ए सास फुलेर यहाँ मान्छे हतुम भइरहेको छ।
सो हाम्रो बाइकहरू यहाँ छ।
ओ आउँदैछु। यो चाहिँ हाम्रो राम भन्ने यो 12 वर्षदेखि राम यहाँ ध्यान गरेर बसिरहेको मान्छे हो है।
शान्ति शान्ति शान्ति, let's go. Jump हानेर कहाँ जाने? बाटो नहोला नि, भर्याङ छ र त्यहाँ हेर, अहिले चढ्न नसक्लास्। माथि कसरी आउँछ?
हालिहाल्यो।
तानौँ। निहुर्यो है, निहुर्यो। यो boy, let's go down. Jump ल यहाँसम्म। ओइ।
यहाँबाट त कहाँ सकिन्छ होला त्यो?
यस हामी गोर्खाली हो।
यो।
I will surrender, let me go. It's a new adventure. On a new adventure.
So guys मिठो खाना खायो। यो कम्मरमा बान्ने पटुकी होइन त? कसले सिकाएको? आमाले। ओपी क्या दामी कुकुर यार। ल आइज ल, बवाल कुकुर रहेछ। बा यसलाई जाडो नि हुन्न हो।
Oh, nowhere to be, nowhere to go. In the rhythm, I don't think of you. Don't call me up when you
10 minute जस्तोको यात्रामा हामी फेरि लोमन्थाङ आइपुग्यौँ गाइज। अबको हाम्रो यात्रा चाहिँ एकदम लामो छ है, करिब 3-4 घन्टाको यात्रा हुन्छ फेरि। यो लोमन्थाङको बजार एरिया बाबा हावा चलेको। यो हामी लोमन्थाङबाट अब फर्किँदैछौँ है, Kagbeni side. So guys 2 in 1 काम भएको छ हाम्रो चाहिँ, मार्सलिङ एन्ड राइडिङ। यो हेर्नु न क्या दामी। ओ भाग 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 भाग। के भन्ने यहाँको आमा चाहिँ अलिक डेन्जर रहेछ क्या, जो आयो नि लट्ठी हान्न खोज्दो रहेछ क्या। सो स्टे सेफ है एकदम, लोमन्थाङ आउँदा चाहिँ एकदम ध्यान दिनु। बवाल दलदल रहेछ, यस्तो सुक्खा बाटो छोडेर उनीहरू सिधै चढाएछ क्या त्यहाँबाट, अनि दलदलमा गएर गाडी फसेछ गाइज।
to be, nowhere to go. In the rhythm, I don't
हामी चाहिँ अब साराङ आउनु लाग्यो। लोमन्थाङबाट करिब करिबको राइड भयो लोमन्थाङबाट मेरो चाहिँ है। केटाहरू त धेरै अगाडि थिए, दाइ उडाउँदै आएको यसरी सुइँ सुइँ जम्प। पहिलाको बाटो हो क्या त्यो, अहिले यो अर्कै बाटो छ। यो सर्टकट कस्तो ठाडो ओह्रालो यार, तर ओ कट्याक अब यताबाट। सो हामी चाहिँ सर्टकट झऱ्यौँ होइन, यो बाटो चाहिँ धेरै सर्टकट रहेछ। यो अब त्यहाँ जान 10 मिनट हो क्या म्याक्स। ओ मिनटमा तल आइसक्यो हामी त। रकेट यो हो नि त बाइक भनेको, यो हो नि त बाइक भनेको। स्याङबुची आयो, कति 1.5 घन्टा लाग्यो है त्यहाँबाट।
Think of you, let me go.
So guys हामी चाहिँ 7 बजेतिर आइपुग्यौँ होइन कागबेनी। कागबेनीको याक डोनाल्ड्स भन्ने होटलमा बसेको छौँ। मजाले हामी चाहिँ 2:30 बजे अप्पर मुस्ताङबाट हिँडेर दुई ठाउँमा अलिकता आधी आधी घन्टा रेस्ट गरेर आइपुग्यौँ। It was easy ride है, एकदम इजी छ राइड अहिले। भनौँ न पहिलाको 5 वर्ष अगाडिको तुलनामा अहिले धेरै इजी भएको छ। भित्र गएर अब केटाहरूलाई के कस्तो भयो आजको राइड, कतिको इजी टफ कस्तो थियो, के सोचेको थियो, कस्तो भयो भने त्यो क्वेसनहरू लिन्छौँ। See you inside.
It's a new adventure.
Hello guys, Yaki, how's the ride?
जति गाह्रो भने सोचेको त्योभन्दा धेरै गाह्रो भएको छ यसपालि चाहिँ। किन भन्दाखेरि my bike broke down, I had to adjust here and there, but adjustment गर्दा गर्दा पनि रमाइलो भयो। फेरि यस्तो ट्रिप हुनुपर्छ।
Thank you.
तिनचोटि एटेम्प गरेँ नि त, अनि योपालि चाहिँ जसरी पनि गर्नुपर्छ भने त्यो एउटा त्यहाँ पुग्दाखेरि चाहिँ लास्ट इमोसनल फिल भएको थियो होइन। जस्तो आइयो पहिला दुई तिनचोटिको एटेम्प गर्दा फेल भएको, यसपालि पास भइयो होइन। अलिकति गाह्रो पनि भयो, भमिट समिट यताउति, त्यो भनेको पार्ट छँदैछ होइन, तर अति खुसी के त्यो बोर्डरमा पुग्दा चाहिँ गाइस।
अब भोलि अझै पनि इन्जोयमेन्ट राम्रो होला सबैजना राइडरहरूलाई। त्यही त अहिलेसम्मलाई राम्रै छ। सेपरेट बसेर अब दुईजना पिलियन राइडर भएर बसेर पनि ठिकै छ। अब गाडीमा एडजस्ट हुन सकिएन, अब पाँचजना प्याक छौँ हामी।
ल रमेश दाई, काट।
टु।
एकछिन बवाल भएको थियो राइड होइन, अनि अब त्यो पछि ड्राइभ हो, यस्तो अल्छी लागिरहेछ, झ्याउ लागिरहेछ, सब लागिरहेछ।
धेरै इन्सिडेन्ट भयो हाम्रो।
यो मान्छेले चाहिँ मेरो लागि लाइटिङ कामहरू पनि गरिदिरहेको छ होइन, मुखमा टक्क लाइट भिडियो देखिँदिनँ। अनि हाम्रो मेकानिकको पनि सबै काम गर्यो उसले, बाटोमा अरूलाई पनि हेल्प गर्यो होइन।
राइड चाहिँ बवाल भयो।
ल के भन्नु छ, राइड कस्तो भयो?
राइड चाहिँ बवाल भयो। एक ठाउँमा चाहिँ फुटबल गुल्टाए जस्तो दुईचोटि गुल्ट्यो, कम्मरसम्म हल्का फुल्का सड्क्या। कुदाउँदाखेरि चाहिँ अलिकति बिस्तारै कुदाउनु पर्ने रहेछ भने थाहा पाइयो। अलिक खोकीको औषधि चाहिँ लिएर आउनु पर्दो रहेछ, खोकी अस्तिदेखि ल्याएर तनाव छ यहाँ सबैलाई।
हजुर
सो फार बबाल। सबभन्दा केटाहरूको एकदमै सोलो राइड गरिरहेछ केटाहरूले, त्यो पनि अब यस्तो influencing rider Mister Ram Bikram, Mister Rajendra the Gorkhali Riders, यस्तो भाग्यमानी हो कि अब एकदमै न्यू एक्सपिरियन्स हो मेरो लाइफमा। टफ हुन्छ भने थाहा थियो, टफ भइरहेछ।
हो,
सो म त रुकी पनि होइन, प्रो पनि होइन, मिडलमा हो होइन, रमाइलो भइरहेछ।
हजुर, Thank you.
हजुर।
रोनित यहाँ आऊ, यहाँ आऊ। कहाँ भागे? यहाँ आऊ।
क्यामेरा पनि अट्दैन क्या यो मान्छे।
कस्तो भयो ride?
Right? It's fun. It's tough, but yes, it's just a fun experience.
होइन, तपाईँ दाइ हुनुहुन्छ कि साथी हुनुहुन्छ?
First time.
तर फेरि उसको बाबाआमा खतरा हो नि त।
So I did not expect this, but yeah, for me it was amazing.
Boom. So guys overall सबैको सुनिहाल्यो। मैले चाहिँ जुन मैले 5 वर्ष अगाडि एकदम गाह्रो थियो त्यस्तै सोचेको थिएँ, त्यो भएन। हामी चाहिँ आज यो ट्रिपमा चाहिँ म एक्लै पनि थिएन क्या, म भन्दा नि हामी थियो यो ट्रिपमा होइन, म एक्लै थिइनँ। म एक्लै भए भए के हुन्थ्यो, अर्कै हुन्थ्यो, तर हामी भएर मलाई चाहिँ यो ट्रिप अझै पनि मेमोरेबल, लाइफ टाइम एक्सपिरियन्स होइन। बाटो चाहिँ एकदम इजी भयो यो पालिको, बाइकले गर्दा नै होला, सोचेको भन्दा एकदम इजी होइन। पहिला त रोएर रोएर आएको थियौँ, यसपालि चाहिँ हाँस्दै हाँस्दै आइयो, त्यही नै हो। अब फेरि भोलि अर्को भ्लगमा भेट्नुपर्छ। अब चाहिँ हामी खाना खान्छौँ। See you next time.